तपाईँको प्रश्न गराइको तरिकै मिलेन क्या। पत्रकारिता सिक्नुहोस्, यो अफ the record है तपाईँको यस्तो इन्टरभ्यू। तपाईँको प्रश्न गराइको तरिकै मिलेन क्या। पत्रकारिता सिक्नुहोस्, यो अफ the record है तपाईँको यस्तो इन्टरभ्यू। त्यो नगर्नुहोस् न, त्यो गर्नुहोस्। फेरि तपाईँ कहिले फर्केर आउनुहुन्न? त्यो नगर्नुहोस् न, त्यो गर्नुहोस्। फेरि तपाईँ कहिले फर्केर आउनुहुन्न?
भेश्नारायण दाहाल उर्फ पुरातत्व विभागका महानिर्देशक, सिद्धान्त, संस्कृति र संस्कार सिकाउने पुरातत्व विभागमा लामो समय नेतृत्व लिएका यी सहसचिवलाई अचेल मात लागेको छ।
त्यो नगर्नुहोस् न, त्यो गर्नुहोस्। फेरि तपाईँ कहिले फर्केर आउनुहुन्न?
धरहरा पुनर्निर्माणको जिम्मा लिएको विभागमा हामीले यसबारे जानकारी लिन जाँदा उनी यसरी जङ्गिए।
पत्रकारिता सिक्नुहोस्, यो अफ the record है तपाईँको यस्तो इन्टरभ्यू।
जङ्गिने मात्र होइन, सरकारी निकाय पुरातत्व विभाग यिनको बिर्ता झैं गरेर अब उपरान्त उनले पुरातत्व विभाग छिर्नै नदिने धम्की पनि दिन भ्याए।
तपाईँ क्वेसन के सोध्नु भएको छ थाहै छैन। तपाईँले क्वेसनमा चाहिँ त्यो नगर्नुहोस् न, त्यो गर्नुहोस्। फेरि तपाईँ कहिले फर्केर आउनुहुन्न?
विनाशकारी भूकम्पले ध्वस्त बनाएका सांस्कृतिक संरचनाहरू 5 वर्षभित्र पुनर्निर्माण गरिसक्ने सरकारी लक्ष्य छ। भूकम्पका कारण जनता दुई चिसोमा गुज्रिरहेका छन्। पुरातात्विक संरचना निर्माणको ठेक्का लिएको पुरातत्व विभागले यसबारे पटक पटक जानकारी दिनु त कहाँ हो कहाँ, यसबारे जानकारी लिन पुग्दा हामीलाई धम्की पो दिन थाले। संविधानले सूचनाको हकको व्यवस्था गरेर हरेक सार्वजनिक निकायका सूचना सार्वजनिक गर्नुपर्ने दायित्व तोकेको छ। भूकम्पले ध्वस्त बनाएका नेपालीको शानको रूपमा रहेको धरहरा 20 महिना पुगिसक्दा पनि पुनर्निर्माणको कामबारे सिन्को भाँचिएको छैन। धरहरा पुनर्निर्माणका लागि नेपालीले चन्दा संकलनदेखि विभिन्न निकायले विभिन्न माध्यमबाट रकम संकलन गरेर बुझाएका छन्। हरेकलाई यो निर्माण यथाशक्य चाँडो होस् भन्ने छ। यसमाथि पटक पटक विभिन्न अभियानबाट उठेका रकमको सदुपयोगमा पनि सर्वसाधारणले चासो व्यक्त गरिरहेको सन्दर्भमा हामीले पुनर्निर्माणमा भएका कामबारे जिज्ञासा राख्दा यसरी अचानक आक्रोशित हुनु अनि पत्रकारलाई नै पुरातत्व विभागमा छिर्न दिन्न भन्नु पदको अहं वा त्यसभित्र हुन लागेका भ्रष्ट र अनैतिक तानाबाना सार्वजनिक होला भन्ने डर त होइन, त्यो उनै बुझुन्।
तपाईँको प्रश्न गराइको तरिकै मिलेन क्या। पत्रकारिता सिक्नुहोस्, यो अफ the record है तपाईँको यस्तो इन्टरभ्यू। त्यो नगर्नुहोस् न, त्यो गर्नुहोस्। फेरि तपाईँ कहिले फर्केर आउनुहुन्न? त्यो नगर्नुहोस् न, त्यो गर्नुहोस्। फेरि तपाईँ कहिले फर्केर आउनुहुन्न?
तर सार्वजनिक पदमा बसेको व्यक्तिले नैतिकता बिर्सेर महानिर्देशक जस्तो सम्मानित पदको इज्जत गर्न गराउन नसक्ने गरी आफ्नो नैतिकता बिर्से भने त्यस्ता व्यक्तिबाट हुने कामको कसरी विश्वास गर्ने? जनताको करबाट तलब लिने अनि जनतालाई सूचना दिने सञ्चार माध्यममाथि धावा बोल्ने छुट कोही कसैलाई छैन र हुन्न पनि। के यही हो सरकारी कर्मचारीको नैतिकता? सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा सृजना राईको रिपोर्ट।
तपाईँको प्रश्न गराइको तरिकै मिलेन क्या। पत्रकारिता सिक्नुहोस्, यो अफ the record है तपाईँको यस्तो इन्टरभ्यू। त्यो नगर्नुहोस् न, त्यो गर्नुहोस्। फेरि तपाईँ कहिले फर्केर आउनुहुन्न?